साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। ए है छुइयामा।
ला भेना, ला। होइन भेना, कसरी पो गाङ्ग्राङ लरी जानुभयो?
तिम्रो लुगालाई सम्झिँदै आउँदै थिएँ, थाहै नपाई लडिहालेछु नि।
कुन दिन यो भेना त यत्तिकै लरी मर्ने रहेछ।
के भन्छौ यो साली नानी, अझै बिहे गरेर भाल्टाङ बुल्टुक एक दुईवटा जन्म भन्ने सुर छ।
छ्याउ यो भेना त उमेरले डाँडा काटिसक्यो, अझै बजा बनाउँछु भन्ने सपना देख्नुहुन्छ। तपाईँको सपना चाहिँ कहिले पुरा हुन्छ हौ?
तिमी आँट मात्रै न साली नानी, सपना त पुरा भइहाल्छ नि।
भएको नभएको गफ चाहिँ नगरी बस्नु है। अहिले म दिदीलाई बोलाउँछु अनि थाहा हुन्छ।
तिमी पनि बच्चै रहेछौ है, जिस्केको पनि कुरा नबुझ्ने। बिहे गरिदिँदाखेरि घरले छोरो यत्रो जन्माउँछ होला।
इ नाप्यो, आफू त बिहे नै नगरी बस्ने हो। तपाईँलाई थाहा छैन एक नारी ब्रह्मचारी भनेर?
थाहा छ थाहा छ, अस्ति लुगाले भनेको, सिराकभित्र घुटु मुटु भएर फोनमा बोलेको, लुगाले सुनाएको छ नि मलाई।
छ्या हौ, यो लुगा त मेरो कुरा त संसारभरि फैलाइसक्यो क्या हौ। यो लुगालाई भेटौँ मात्र न। अनि म चाहिँ कुन केटासँग बोलेँ अरे?
थाहा छ हौ थाहा छ, माथि बकेना जेठाको छोरासँग बोलेको।
इस, भएको नभएको कुरा गर्दै बस्नु। को हो त्यो बगेना जेठाको छोरा भनेको? म चिन्दिनँ।
हेर साली नानी, धेरै सिङ नजोडी नबस, भएको कुरा भएकै भन्नुपर्छ। बरु बिहे चाहिँ कहिले
हेर्नु है भेना, नभएको कुरा नगरी बस्नु नि। मेरो आमाले यो नभएको कुरा थाहा पायो भने मलाई घरमा बस्नै दिँदैन।
अनि लभ चाहिँ किन पर्नु नि?
अनि त चाहिँ नि हाम्रो लुगा बिना त मर्छु भन्नुहोस् त।
ए बल्ल थाहा भयो, कुरा त यस्तो पो।
के हार हुँ भन्दै बस्नु भएको? त्यो हर्क साम्पाङले भनेको जस्तै हार हुँ भन्नुहुन्छ त।
छोरी मान्छे हार्नु चाहिँ नहुने है, जसरी हुन्छ जितेरै छोड्नु पर्ने।
अनि के त? काहीँ नभएको यो कुरा चाहिँ हाम्रो आमाले थाहा पाउनु भएन नि।
यो कुराको त के गन्ध पनि थाहा पाउँदैन। मेरो अनुहार देख्ने बित्तिकै भण्डारेले कुखुराले छोपे भन्दा परतिर छोप्छ। बरु तेरो आमालाई सम्झाइदिएन।
अँ, मैले त यही ठेक्का लगाएको छु। मै त घरिघरि घरको न घाटको हुन्छु। यति काम बिग्रिने बित्तिकै अघि झापड खाइहाल्छु।
ल ल सानी नानी, जे भए पनि म चाहिँ लागेँ, तिमी बिस्तारै घाँसको भारी पुर्याएर आऊ। आए।
यो हार्बेको जिन्दगी नि यतिकै जाने भयो। हार्बे त्यो लुगाको पछि लागेको छ, फेरि हाम्रो आमाले हेर्नु सक्नुको छैन। केही न केही त उपाय रोज्नै पर्छ हौ। यो हार्बे र लुगालाई एक्लै बनाएरै छाड्छु। बरु मलाई घरबाटै निकाला गरिदियोस्, म सहन्छु, तर यिनीहरू दुईजनालाई चाहिँ एक बनाएरै छाड्छु।
आइ, यो घरको मान्छेहरू कहाँ गयो गयो, एकछिन पनि अडिँदैन। त्यसै म रिसाउँछु त। यतिखेर भइसक्यो, एउटै पनि छैन। यो नेप्टी जहाँ गयो त्यहीँ हराउँछ। उसको लुगा अघि लफङ्गालाई भेट्नु गयो जस्तो छ। म बिरामी भएको मौका पारेर सबैको चैन भएको छ। म त के गरौँ गरौँ।
अफ, यो घरमा जति काम गरे पनि कहिले काम सकिँदैन।
ओइ नेप्टी, जहाँ गयो त्यहीँ हराउँछस्, यहाँ आइज।
किन हौ यो आमालाई चाहिँ के हुँदो रहेछ हौ?
त कहाँ कहाँ पो हराउँदैछस्? तेरो एउटा कुरा मैले सुनेको छु, तेरो ढाड सेकाइदिनु पर्नेछ मैले।
के कुरा हौ? मैले चाहिँ के गरेर? नभएको कुरा नगर्नु है।
ए नभएको कुरा अरे? मलाई पनि भन् त, के के कुरा भन्दै थिइस् अरे? म त तँलाई त बच्चा पो छस् भनेको थिएँ त।
के कुरा हौ? नभएको नचाहिँदो कुरा नगर्नु है।
त धेरै जिद्दी नगर है। हरिलाई के भन्दै थिइस्? बे गरौँ गरौँ लाग्छ अरे? त त सानो चिचिन्दा जस्तो लागेको थियो त, तेरो त पखेटा पो आइसकेछ।
होइन, यो कुरा कसरी लिक भयो? पक्कै हरिदाई आएर त सुनाएन होला। हरिदाई त हाम्रो घरमा आउने डराउनुहुन्छ अहिले त। यहाँ केही न केही त गडबड छ। एकचोटि हरिदाईलाई सोधेर आउँछु।
ओइ नेप्टी, त कुन दुनियाँमा पुगेछस्? के सम्झिँदैछस्?
त्यस्तो के पनि होइन हौ आमा।
त उम्रिँदै तिन पाती हुन्छस्? त त धेरै पढ्छस्, ठुलो मान्छे हुन्छस् भनेर भनेको त तँलाई बे गरौँ बे गरौँ लाग्छ अरे। अब म आज केटा खोजेर बिहा गरेर पठाइदिन्छु।
यो घरमा त जति गर्दा पनि कहिल्यै देख्नु हुँदैन। छोरी भन्दा आमा तरुनी भएर हिँड्नु भएको छ, कपाल खैरो पारेर, लिपस्टिक पाउडर धसेर, टिकटक लाइभमा बसेर के को स्वाङ देखाउनु भएको कुन्नी? मैले कहिले त्यस्तो गरेको छु?
त व्रत बोल्छस्? चुप लाग। तिमीहरू बाउ छोरी एउटै दर्जाको भयो। मैले अलिअलि लिपस्टिक लाएर बसेँ कि तेरो बाउले पनि अघि त्यसरी नै शङ्का गर्न थाल्छ। तिमीहरू एउटै ड्याङको। मैले यो घर कसरी धानेको छु तँलाई थाहा छ? तेरो बाउले एक रुपियाँ पैसा पठाउँदैन, अझै मभन्दा ठुलो ठुलो कुरा गर्छस्।
पैसा चाहिँ पठाइदिँदैन भन्नुहुन्छ, आफू चाहिँ जहिले राम्रो राम्रो लुगा लगाएर बस्नुहुन्छ, हामी चाहिँ जहिले एउटा फाटेको लुगा लाउनु पर्ने। म त सम्झिँदा रिस उठेर आउँछ हौ।
खोइ खोइ, यो त साह्रै पो बोल्यौ।
जति गर्दा पनि कहिले नहुने।
आए जाँठो यो संस्थाको पनि के हो के आए।
ओइ हाम्रे के गर्दैछस्? च्याउलाई
होइन, फेरि न्यु खोज्न आएस् मेरो घरमा?
होइन के भन्छ यो?
अस्ति तँलाई भेटेको भए नि यस्तो धुलाइ गर्थेँ कि फेरि न्यु खोज्न आएको मेरो घरमा।
ल ए
तँलाई थाहा छ हरि, तँसँग जति बाजे जुधे पनि मलाई त रातभरि निन्द्रा लागेन।
मलाई थाहा थियो क्या, त्यही भएर त तेरो दिमाग छिपेको छैन अस्ति नै भनेको मैले त्यही भएर बार बार तँलाई सम्झाइरहेको छु। गाउँ समाजमा बसेर त्यतिकै हुन्छ, गाउँ समाजमा बसेपछि हरेक कुराहरू जान्नुपर्छ। त्यही भएर म तँलाई हरेक कुराहरू सेयर गरिरहेको छु, तर त कुरै नबुझी रिसाउने काम गरेको छु। यस्तो बानी चाहिँ आजदेखि छोड।
उफ, थाहा छ हरि, योभन्दा म कति सुध्रिनु। अनि तँलाई थाहा छ त्रिसालीमा पनि च्याप्रुङ लगेर जानुपर्ने।
तिर्साली? ए यसपाल तिर्साली पो लाग्दैछ। ठिक छ, बडो यसो गरौँ, तिर्साली हिँड केटा, त पनि ताल पनि त्यहाँदेखि ल्याउनुपर्छ, अर्कोतिर बुढी जाने भएन भने तिर्सालीमा धुमधाम नाच्ने हो, पालामा जितेर ल्याउने हो, जे पर्छ पर्छ, हुन्छ कि हुँदैन?
अनि हारबेती चाहिँ
के जाँठ त्यति कुरा पनि अलिअलि जानेको छैन है। त्यही भएर त दिमाग अलिकति सुधार भनेको मैले। सानोतिनो कुरा पनि यसरी घुमाउन आउँदैन तँलाई।
अनि मैले के गरौँ त? मेला जाउँ अर्कै ल्याउँ भन्छस्, आफूलाई हारबेतीसँग माया बसेको छ।
हे बुद्धुलाल, त्यति पनि तेरो दिमाग छैन क्या। यहाँ सुन, त्यो नेप्टीले भनेर उसको लुगालाई तिर्साली मेलामा बोलाउने हो, त्यतैबाट भगाएर अनि तेरो घरमा भित्राउने हो, कुरा सकियो।
त्यत्तिकै त हरि भएको होइन रहेछस् नि। तेरो आइडिया मन पर्यो। अब त्रिसालीबाटै भगाइन्छ त्यसको पता यिनीहरूलाई। फुपूको चुरी फुरी सकिन्छ। हे
मेरो त चुरफुर नगर, तिर्साली मेलामा फुटबल खेलेको जस्तै प्लान्टी हान्ला उसको फुपूले, त्यतिखेर चाहिँ राम्रोसँग सेभ गर।
त्यो मेरो फुपूको पेनाल्टी कसरी चाहिँ हान्दो रहेछ, मलाई पनि सेभ गर्न आउँछ नि त।
तँलाई लुङ्गी उचालेर हानेको बेला थाहा पाउँछस्।
लुङ्गी उचालेर। मलाई के को डर हो, मैले जर्सी लगाएकै हुन्छु।
अँ जर्सी लगाएको छु भनेर त्यहाँ फुरुङ फुरुङ नगर न, उसको पोस्ट देखेको बेला थाहा पाउँछ।
ए चुप लाग।
ओइ हरि दाइ, हाम्रो आमालाई के भन्नुभयो तपाईँले?
के भन्छ यो?
होइन हौ दाजु, मलाई त बे गरौँ गरौँ लाग्छ भन्ने कुरा चाहिँ कसले पुऱ्याउनु सुनायो हाम्रो आमालाई? कि तपाईँले सुनाउनु भयो? हाम्रो आमा त धुमधाम कराउँदै हुनुहुन्छ त।
धेरै पेर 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 नगर न, मैले तेरो आमाले कहाँ पोल सुनाउनु हो? तेरो घरमा नगएको म कति दिन भइसक्यो।
अस्ति अनिसले लिएर गइसकेपछि म तेरो घरमा आएकै छुइनँ, तेरो आमासँग त भेटै भएको छैन।
होइन, हाम्रो आमा चाहिँ कसले पोल लगाएछ? भक्कु नभएको कुरा गर्दै हुनुहुन्छ त।
तेरो आमाले चाहिँ कसले पोल लगाएछ हौ फेरि? तेरो आमाले कसले पोल लगायो, कसले के गर्यो भन्दैमा म हेरिबस्छु त। अब म त्यो चर्चा गर्दै हिँड्ने मान्छे हो र? आफ्नो काममा आफै व्यस्त रहन्छ। अब सोध न तेरो आमाले कसले पोल लगाएछ, कोही न कोहीले त लगायो होला नि त्यो कुरा।
यो कुरा त मैले तपाईँलाई मात्रै भनेको थिएँ जिस्काएर। कस्तो चाहिँ पोल सुनाएछ? त्यतिखेर त हामी दुईजना मात्रै थियौँ त। अनि
उखानै छ त, ढुङ्गाको पनि कान हुन्छ, रुखको पनि कान हुन्छ। तर म कुरा गर्ने बेलामा अरू कसैले सुन्ने होला नि, त्यही मान्छेले सुनायो होला नि।
मासाले कसले चाहिँ सुनाएछ म थाहा मात्र पाउन, त्यसको जगडा सगडा सबै उतारिदिन्छु।
होइन हौ साली नानी, ओथारा बसेको कुरा जस्तै फरफर फरफर गर्दै आउँछौ त, के भयो हौ साली नानी?
नबोली बस्नु, रिस उठे एकपल्ट दिइरहेको छु अनि थाहा हुन्छ। होइन हौ भेना, हाम्रो आमालाई कसलाई पोल सुनाएछ?
के कुरा हौ?
हामीलाई चाहिँ नहेर्नु न भेना,
होइन हौ साली नानी, त आफै रिसाउँदै हिँड्दैछस् त। तिर्साली मेला जाने भनेको होइन र? आजभोलि त तेरो कुरा बुझ्नु पनि गाह्रो हुने भयो।
मेलाको कुरा त त्यस्तै हो। हाम्रो आमालाई भक्कु नभएको कसलाई पोल लागेछ? म त टेन्सनले भातै खाएको छुइनँ आज।
टेन्सन भयो भनेर भात नखानु त तेरो गल्ती हो नि, के काम बिगारिस् को नि?
काम त के बिगार्नु नि, घरमा बिहेको कुरा चलिरहेछ।
अरे गाठे हो, कसको बे? तेरो बे?
अँ मेरो बिहे हो, मासु खानलाई रेडी हो। यो गाउँको मान्छेहरूले त कुरा नगरी भातै रुँदैन क्या हो?
होइन, खास कुरा के हो खुलेर भन्न।
खास कुरा त के हुनु र, हिजो हरिदलाई जिस्केर म त बिहे गरौँ गरौँ लागेको छ भनेर भनेको, कुन चाहिँलाई सुन्नु कुन्नी, अघि हाम्रो आमालाई पोलाइदिएछ।
ले भनेपछि तेरो भे हुने भएछ, अर्को साल त भाल्टाङ मुन्टुङ हुने भएछ।
फुक्का भासी, तेरो बिहे त कहिले पनि नहोस्।
ओइ साली, सराप छस्?
सराप छु मात्र होइन, अहिले एकतिर लडाएर जान्छु।
होइन, हेप्नु पनि सबैले हेप्छन् त हौ।
यो नेप्टी कहाँ पुगेर आउँदैछ? घरमा त एकछिन अडिँदैन, यसको बयस लागेको छ।
ल आज चाहिँ मार्नै भयो, बाटैमा कुरेर बसेको रहेछ।
होइन त कहाँ पुगेर आएको? घरमा त एकछिन बसिँदैन त, लेख्री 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 हिँडिन्छ त।
कहाँ पुगेर आउनु नि, त्यतिकै बाटो बाटो हिँडेर आएको।
मेरो खुट्टा उपचारको लागि पैसा त ल्याउनु त ल्याऊ, कहाँदेखि ल्याऊ? कतै चोर्यौ न? होइन त आजभोलि टोलाकोमा टोलाकै मात्रै गर्छस्, के भएको छ?
म कहाँ टोलाको छु हौ?
होइन मैले सोधेको एन्सरै दिँदैनस् त।
भन्दैछु त हौ आमा, स्कुलमा नाम लेख्नुपर्ने, सबै साथीहरूले लेख्नु थाल्यो अरे, बाउले पैसा पठाइदिएको थिएन।
काम कुरो एकातिर कुम्लो बोकी ठिङ्गीपुर भनेको जस्तै उल्टो उल्टो कुरा खेप्छस् त।
के को ठिङ्गेपुर र लिङ्गेपुरको कुरा गर्नुहुन्छ हौ? झन् स्कुलमा नाम लेख्नुपर्ने, छिटो स्कुलमा नाम लेख्यो भने अगाडि बस्न पाइन्छ अरे, लास्टमा लेख्यो भने लास्टमा बस्नुपर्छ अरे, अनि स्कुल ड्रेस पनि सिलाउनु पर्ने, सर्ट फ्रक सबै साथीहरूले सिलाइसक्यो अरे, मेरो चाहिँ कसले सिलाइदिनु हुने?
अब यो कुरा तेरो बाउले सुनायो भने उफ्रिहाल्छ। एउटा बाख्रा बेच, अनि त्यो पैसाले तिम्रो स्कुलमा नाम पनि लेख, ड्रेस पनि सिलाऊ, अनि मेरो खुट्टा उपचार गर्नुलाई कहाँदेखि पैसा लिएको त्यहाँ पनि तिर। कतै चोरेर लिएको त होइन होला।
आज हाम्रो आमा कहाँदेखि यसरी बोल्दै हुन्छ? बुकहरू पनि किन्नुपर्ने थियो।
जस्तै भए पनि आफ्नो आमा हो नि, आफ्नो सन्तानको माया लाग्दैन? जाऊ खुरुखुरु आफ्नो काम गरेर बाख्रा बेच्नु जाऊ।
तिर्साली मेला पनि भरिन्छ, बाख्रा पनि बेचेर आइन्छ।
त्यहाँ फुर्मेस चाहिँ गर्ने होइन नि।
ओहो भेना, के को दुःख हौ यो? न छोराछोरी छ न बुढी छ।
त्यही त हौ साली नानी, त्यही छोराछोरी बुढी नभएर त यो दुःख गर्नु परेको। छोराछोरी बुढी भएको भए त उनीहरूले गरिहाल्थ्यो।
त्यसो भए त छोराछोरी बुढी भएको भए त छोराछोरी बुढीलाई चाहिँ काम अराउँदै अनि आफू चाहिँ खाँदै बस्नुहुन्थ्यो होला नि। तपाईँ त बाल्न सक्नुको हुनुहुन्छ कि क्या हो? ठिक्क परेछ बिहे नगरेर।
बस्नु पाएँ भन्दैमा थ्याच्च नबस्नु, बोल्नु पाएँ भन्दैमा प्याच्च नबोल्नु भन्ने बुढापाकाको उखान सुनेको छ कि छैन नि? हिजो आज त निकै जिस्क्याउने भएको छस् है।
जिस्काउने त हो नि, जिस्काउँदैमा के हुन्छ र?
कि कुनै शङ्का छ र भेना?
त्यस्तो त केही होइन। अनि कताबाट पो आयो?
बाटै बाटो आएको भन्दा पत्याउनु हुँदैन होला। साँच्ची यसपालि त्रिसारी मेला जाउँ ल।
तिर्साली मेला? हरिले पनि तिर्साली मेलादेखि उतै उतै भगाउँ हारबेतीलाई भन्छ, हारबेतीको बहिनीले पनि फेरि मेला जाउँ भन्छ। मेला जाने न्युले उतै मलाई धोबी कुट्ने त प्लान गरेनन्, फेरि हरिसँग पनि झगडा भएको थियो।
हौ भेना, के पो सोध्नु थाल्नुभयो?
त्यस्तो के होइन हौ साली,
अनि मेला जाउँ भनेको केही पनि बोल्नु हुँदैन त, सोचेर बस्नुहुन्छ।
तेरो आमाले पठाउनु नगर्नु, त्यतिकै यहाँ आएर ल्याङल्याङ गरेर जिस्किएपछि।
यो भेना त त्यत्तिकै हरिले गाली गर्दैन रहेछ नि तपाईँलाई। यहाँ सुन्नु त, तिर्साली मेलामा लुङ्गा र म पनि जानु आँटेको छौँ कि, तपाईँ र हरि पनि आउनु, अनि उतै उतै हारबितीले भगाउनु, अनि म घर फर्किन्छु। के छ विचार?
ओए साँच्चै हो?
अनि साँच्ची त अनि कि तँलाई रेला गरे जस्तो लाग्यो?
तेरो कुरा त ठिकै हो। अनि तेरो आमालाई चाहिँ कसले सम्झाउँछ?
थुक्का नमर त, मेरो आमालाई म सम्झाइहाल्छु नि, खुरु गरेर हिँड्न। कि तिमीहरूलाई बिहे गर्नु मन छैन?
ओए के हुँदैछ यहाँ? हरि आउँछ त्यही कुरा गर्छ, त आउँछस् त्यही कुरा भन्छस्। तेरो आमाले थाहा पायो भने हामीलाई नौडार कटाउँछन्।
नौडर कटायो भने झन् राम्रो नि। दिदी भेना काम गर्ने, म पकाएर खुवाउने, कि कसो हो भेना?
कुरा त त्यस्तै त्यस्तै हो। तेरो मम्मीले थाहा पायो भने जिन्दगीमा नउठ्ने गरी कुट्छ होला।
मैले भन्ने कुरा यति नै हो, आँट्ने नआँट्ने तेरो विचार हो नि। हरि दाइ, तपाईँलाई एउटा खुसीको खबर सुनाउनु छ।
होइन, घरि गाली गर्दै आउँछस्, घरि खुसीको कुरा सुनाउन आउँछस्, खास के हो? आजभोलि त निकै तेरो चालामाला अलग्गै देखिन्छ नि।
साँच्ची भनेको हरि दाइ, गाउँघरमा त्यस्तै हो नि, घरि गाली गर्नुपर्छ, घरि गाली खाइन्छ। अनि साँच्ची हाम्रो मम्मीले एउटा बाख्रा बेच्दै तिर्सारी मेला जानु भनेको छ।
ठिक हुने भयो त्यसो भने त तेरो र मेरो सल्लाह पुरा होला जस्तो छ त्यसो भने। तर तेरो लुङ्गा बाख्रा बोकेर बजार निस्क, म अनिस लिएर हिँड्छु, उतै उतै भगाउनुपर्छ दुईजनालाई, अनि हाम्रो काम सक्सेस हुन्छ। तिम्रो आमा हेरेकै हेरै हुन्छ। अनि
हाम्रो कुरा सक्सेस त हुन्छ होला, तर केही कथामा हाम्रो आमाले यो कुरा थाहा पायो भने हामी सबैको करङ भाँचिदिन्छ।
भाग्ने त त्यतैबाट भाग्ने नै हो, तर दुई चार दिन लुक्नु नै पर्छ होला, न त तेरो आमाले मार्छ। बरु तँ त्यतै त्यतै मामालाई जा, म पनि त्यतै त्यतै आफ्नो मामालाई जान्छु, अनि अनिस र आरबितीले चाहिँ त्यहाँबाट भगाउने, त्यहाँदेखि कुरै सकियो।
मामा घर लुकेर त बसौँला, तर फेरि घर आउनुपर्छ आमाले।
ए तिमीहरू यहाँ?
तँ अचानक यहाँ?